होसियार, अपराधको प्रतिकार गरौँ। उठाऊ। दिदी बहिनी दाजुभाइ होसियार।
हामीले देखिरहेका छौँ यो मानव बेचबिखन भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै एउटा चाहिँ जघन्य अपराधको रूपमा चाहिँ तेस्रो चाहिँ यो चाहिँ अपराधको रूपमा तेस्रो चाहिँ यो पैसा आर्जन गर्ने तेस्रो व्यवसायको रूपमा चाहिँ फस्टाएर गइरहेको छ। यस्ता कुराहरूमा हामीले समयमै ध्यान दिन सकेनौँ भने हाम्रै बच्चाहरू, हाम्रै चाहिँ चेलीबेटीहरू, हाम्रै चाहिँ बालबालिकाहरू पनि के भइरहेको हुन्छ त विभिन्न कारणले गर्दा चाहिँ बेचबिखन परिरहेको हुनसक्छ, विभिन्न हिसाबको चाहिँ दुर्व्यवहारमा परिरहेको हुनसक्छ। त्यस कारणले गर्दा यो सम्पूर्ण हामी समाज सजग भयौँ भने यस्ता किसिमका क्रियाकलापलाई अन्त्य गर्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ जति उपस्थित हुनुहुन्छ, यहाँ उपस्थित भएर चाहिँ जुन हिसाबले एउटा सक्रिय सहभागिता जनाइदिनु भयो, यसका साथसाथै यो मानव बेचबिखन विरुद्धको यो कार्यक्रमलाई चाहिँ प्रत्येक घर, प्रत्येक टोल, प्रत्येक बस्तीहरूमा हामीले लिएर जान सक्यौँ भने त्यो मानव बेचबिखनमा पर्न सक्ने सम्भावित अपराधहरूलाई हामीले चाहिँ यसलाई समयमै रोकथाम गर्न सक्छौँ र एउटा नागरिकको एउटा सम्मानपूर्वक बाँच्ने अधिकार छ, त्यो अधिकारलाई संरक्षण गर्न सकिन्छ। त्यस कारणले गर्दा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यार्थीहरू, शिक्षक, अभिभावक सबैलाई चाहिँ के आग्रह गर्न सक्छु, के आग्रह गर्न चाहन्छु भने यहाँ हामीले उपस्थित त जनायौँ, तर सँगसँगै यहाँ हामीले भनेका कुरा, हामीले यहाँ चाहिँ जुन हिसाबको चाहिँ एउटा नाराहरू चाहिँ हामीले यहाँ व्यक्त गरेका छौँ, त्यो कुराहरूलाई चाहिँ आफ्नो घर, आफ्नो टोल, छिमेकमा सबैले लिएर जान सकेको अवस्थामा यस्ता किसिमका गतिविधिहरूलाई अन्त्य गर्न सकिन्छ।
दिदी बहिनी दाजुभाइ होसियार।